नेपालमा अशान्ति भइरहेको कारणहरू जटिल र बहुआयामिक छन्। विभिन्न ऐतिहासिक, राजनीतिक, सामाजिक र आर्थिक कारकहरूले यो अवस्थालाई प्रभावित गरेका छन्। यहाँ केही प्रमुख कारणहरू उल्लेख गरिएका छन्। राजनीतिक अस्थिरता: नेपालमा बारम्बार सरकार परिवर्तन हुने, सत्ता संघर्ष र कमजोर गठबन्धनका कारण राजनीतिक स्थिरता कायम हुन सकेको छैन। 2007 सालको प्रजातन्त्र स्थापनापछि हालसम्म धेरै प्रधानमन्त्री फेरिएका छन्, जसले नीतिगत निरन्तरता र प्रभावकारी शासनमा बाधा पुर्‍याएको छ। भ्रष्टाचार: भ्रष्टाचार नेपालको ठूलो समस्या बनेको छ। सरकारी तहदेखि निजी क्षेत्रसम्म फैलिएको यो समस्याले विकासमा अवरोध पुर्‍याएको छ र जनताको विश्वास घटाएको छ। ठूला व्यापारीहरूले समेत घुस दिनुपर्ने अवस्था रहेको कुरा सामाजिक सञ्जालमा चर्चा हुने गरेको छ। सामाजिक असमानता र क्षेत्रीय तनाव: जातीय, भाषिक र क्षेत्रीय विविधताले नेपाललाई समृद्ध बनाए पनि यिनै कुराहरू कहिलेकाहीँ द्वन्द्वको कारण बन्छन्। उदाहरणका लागि, मधेस आन्दोलनले क्षेत्रीय असन्तुष्टिलाई उजागर गरेको थियो, जसले शान्तिमा खलल पुर्‍यायो। आर्थिक संकट: गरिबी, बेरोजगारी र व्यापार घाटाले जनतामा असन्तुष्टि बढाएको छ। युवाहरू रोजगारीका लागि विदेश पलायन हुने क्रम बढ्दो छ, जसले सामाजिक र आर्थिक संरचनामा दबाब परेको छ। विदेशी लगानी घट्नु र पुँजी पलायन हुनुले पनि समस्या थपिएको छ। ऐतिहासिक द्वन्द्व: 1996देखि 2006को माओवादी गृहयुद्धले देशमा ठूलो अशान्ति निम्त्यायो। युद्ध समाप्त भए पनि त्यसको प्रभाव, जस्तै सङ्क्रमणकालीन न्यायको ढिलाइ र पीडितहरूको असन्तुष्टि, अझै कायम छ। बाह्य प्रभाव: भारत र चीन जस्ता छिमेकी देशहरूको भूराजनीतिक प्रभावले पनि नेपालको आन्तरिक स्थिरतामा असर पारेको छ। यी देशहरूबीचको सन्तुलन कायम गर्न नसक्दा नेपाल कहिलेकाहीँ क्रीडास्थल बन्ने जोखिममा छ। निराशा र शून्यवाद: युवाहरूमा बढ्दो निराशा र शून्यवाद, निहिलिज्मले पनि अशान्तिलाई बढावा दिएको छ। राज्य, सरकार र सामाजिक संरचनाप्रति विश्वास हराउँदा अराजकताको सम्भावना बढ्छ। यी कारणहरूले नेपालमा शान्ति र स्थिरता कायम गर्न चुनौती खडा गरेका छन्। यद्यपि, यी समस्याहरूको समाधानका लागि राजनीतिक इच्छाशक्ति, सामाजिक एकता र प्रभावकारी नीतिहरूको आवश्यकता छ।